हेलो गुड मर्निङ साथीहरू, के छ हाल खबर तपाईँहरूको? म चाहिँ रेडी है अब आजको ड्युटीमा जानको लागि। अनि के हुँदैछ तपाईँको? कता कताबाट हेर्दै हुनुहुन्छ? ओछ्यानमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि? Hello good morning everyone. ल साथीहरू, मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ है। अब निस्केँ। अब आज कति गुड्छ हेरौँ। आज क्रिसमस इभ रहेछ होइन। अब इभमा साथीहरूको के कति कमाइ हुन्छ, साथीहरूको कमाइ के कति हुन्छ साथीहरूलाई नै देखाउनेछु है त। भन्दाखेरि यहाँ ट्रिप लाग्यो एउटा इनड्राइभको है, 600 कतिमा, 34 84मा, 700 नै भनौँ न मोटामोटी, मेट्रो अपार्टमेन्टबाट कुलेश्वरबाट है। यी ट्रिप तपाईँले देख्न सक्नुहुन्छ है। ट्रिप यहाँ हेर्नु त 684 रुपियाँको बोनी जस ठिकै भयो। अब लिन जाँदैछु है म साथी उनीहरूलाई। ल साथीहरू, अब यो कुलेश्वरको फर्स्ट ट्रिप अब चाहिँ म लिन गइरहेको यो मेट्रो अपार्टमेन्टनिर रे। अब मेट्रो अपार्टमेन्टभित्र छिर्दैछु म है। अब पहिला यहाँ मेट्रो हल थियो, अनि त्यो मेट्रोहरू भत्काएर पछि मेट्रो कोलोनी भयो क्यारे। यो यहाँ तिनवटा छ क्यारे यता, एउटा ओरिएन्टल कोलोनी भयो, एउटा मेट्रो कोलोनी भयो, अनि एउटा अर्को के छ, यस्तै तिनवटा कोलोनीहरू छ है यो ठाउँमा। यहीँ भन्दै हुनुहुन्थ्यो उहाँले, अब यहीँ त होला नि सायद है। अब हेर्दै जाउँ गाइजहरू के हुन्छ कस्तो हुन्छ है। म तपाईँहरूलाई भन्दै पनि जानेछु, सुनाउँदै पनि जानेछु, तपाईँहरूले सुनिदिनु होला, तपाईँहरूले भनिदिनु होला भन्दै गेटमा आउनु त भन्नुभयो है। गेटमा त आइपुगेँ म पनि।
हजुर, म आउँदैछु तल, 1-2 मिनट है।
ए हस्, ओके,
हस्।
1-2 मिनट रे उहाँले, अब ठिकै छ। ल साथीहरू, मलाई फेरि यहाँबाट ट्रिप लागिसक्यो, हाउसिङबाटै ट्रिप लाग्यो, भर्खर बाहिर निस्केको है। एयरपोर्ट जाने कति रुपियाँ हेर्नुहोस्, तपाईँ आफै देख्न सक्नुहुन्छ, 465 रुपियाँ नि त यो के के हो नि। ए 465 रुपियाँको ट्रिप लागेको छ मलाई। अब फेरि जाँदैछु लिनलाई, अब एयरपोर्टतिर जाँदैछु म चाहिँ है साथीहरू। ल साथीहरू, मलाई फेरि एउटा ट्रिप लाग्यो है। अब यहाँ दुई राउन्ड हान्दा बल्ल बल्ल ट्रिप लाग्यो मलाई होइन, दुई राउन्ड हान्दा हान्दा बल्ल ट्रिप लाग्यो। अब फेरि लिएर जाँदैछु है पेसेन्जर, हेरौँ अब कहाँ छ के छ। उता के भन्छ, यता उहाँ छ भन्दै थियो मलाई, तल आउनु है।
साथीहरू मैले चाहिँ त्यहाँ 500 रुपियाँ देखिरहेको छु होइन, 500 रुपियाँ देखिरहेको छु। अब हेरौँ त्यो लिन जाउँ है त, कसको हो के हो है, अब त्यो लिन जाउँ है त। ठ्याक्क आँखा नि यस्तो भएर क्या। ल हेर्नुहोस् है साथीहरू, टक्क लगाएर 500को बाघ होइन, यसरी टक्क मैले लिएँ। अब यो 500 रुपियाँ चाहिँ कसको हो? अब लेखा छैन नाम है। अब 500 रुपियाँ मैले लिएँ, अब जसको भए पनि मेरो हातमा आइपुगेको छ। यो 500 रुपियाँ चाहिँ कसको हो? अब यसलाई चाहिँ मैले के गर्ने होला, यो 500 रुपियाँलाई के गर्ने होला साथीहरू, कृपया कमेन्ट गर्नु होला है त। भेटेको छु, अब यो 500 रुपियाँ कमेन्ट गर्नु होला है त। हेलो साथीहरू, गाइजहरू, अनि के भन्छ, म त यता कलङ्कीतिर पो आइपुगेँ त हो, कलङ्कीतिर आइपुग्यो। अब जाँदैछु म खाजा खानालाई, कता भन्दाखेरि यता चाहिँ बस पार्कतिर है। कलङ्कीको मान्छे नास्ता खान अब कता भन्दाखेरि बस पार्क जाँदैछु यार। अब साथी त्यतै छ है, अनि हिजो उसको पालो थियो, हिजो उसको पालो थियो अरे, हिजो उसले खुवायो, अब आज आफूले खुवाउनु पऱ्यो होइन। नाइ भन्नै मिलेन नि होइन, अनि नाइ भन्यो भने त कहाँ नाइ त्यस्तो भनेर हुन्छ भन्ने टाइप भइहाल्छ नि होइन। अनि त्यही भएर जान पऱ्यो जहाँ भए पनि। फेरि अब हे कुरो बनाएर चाहिँ उसले त यस्तो गरेछ उस्तो गर्यो भन्ने लाग्ला होइन। सो अब अरूको खाएपछि आफूले पनि खुवाउनु पर्छ होइन, दोहोरो हुनुपर्छ हरेक कुराहरू, एक हो वान वे मात्र भएर हुँदैन, सबै कुराहरू सम्बन्धहरू दिगो हुनको लागि होइन दोहोरो हुनुपर्छ। अनि त्यही भएर अब चाहिँ जानै पर्यो, भोक पनि लागिरहेछ फेरि होइन। अब भोक नलाग्यो भए पनि अर्कै कुरा हुन्थ्यो, ल है भोक लागेको छैन के गर्ने हो भन्ने हुन्थ्यो। आफूलाई पनि भोक लागेको छ, अब जाउँ जहाँ गए नि खानै पर्ने हो, जसरी पनि खानै पर्ने हो। अनि त्यही भएर साथीहरू, त्यही भएर गाइज अब हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ, के हुन्छ हेरौँ। ल यहाँ ठेलिरहेको छ गाडी, पुरै ठेलिरहेको रहेछ, हेर्नुहोस् त स्टार बन्द भयो जस्तो छ। मेरो नि हिजो एकछिन त्यस्तै भएको थियो है, स्टारै बन्द भएछ नि त। ल साथीहरू म चाहिँ अब खाजासाजा टक्क खाइयो होइन। अब यो खाजा खाएर खोलाको छेउछेउबाट म चाहिँ हटजोनतिर जान लागेको। हट जोन भनेको चाहिँ याङ्गोको हट जोनतिर जान लागेको है। फेरि यस्तो घाम लागेको छ अलिअलि है, एकतर्फी घाम लागेको छ। अब यो भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँले, मनोरम साँझको दृश्य। अब ठमेलतिर छिराउँ एकचोटि, जे होला होला के कसो, ठमेल छिराउँ, ठमेल बजार लैजाऊ घुमाउन ठमेल बजार। गाइस ठमेलतिर चाहिँ म्याक्सिमम जाम छ होइन, अनि म्याक्सिमम जाम छ, that's why अब टाटा र टिटी पापा र पिपिप छ होइन। अब भित्र छिर्न सकेर पनि बाहिर निस्किन सक्दैन जस्तो लागिरहेछ मलाई होइन। त्यही भएर कता जाउँ कता जाउँ पुरै दोधार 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 भइरहेछ मलाई होइन। ओ मलाई थाहा थियो यहाँ जाम छ जाम छ जाम छ सायद। आज बन्द छ, बन्द बन्द, यता बन्द छ, ठमेल बन्द छ, ठमेल बन्द छ, छिर्न दिएन, राइट छिर्न दिएन। ठमेलतिर चाहिँ यस्तो अवस्था रहेछ है साथीहरू, गाइजहरू, ठमेलतिर चाहिँ यो अवस्था छ। अब यो के हो, के ठमेल के भन्दै थियो है, के फेस्टिभल यस्तै समथिङ के भन्दै थियो।
रहेछ गाइजहरू, यस्तो छ आज ठमेलतिर पुरै फेस्टिभल रहेछ, फेस्टिभल ठमेल फेस्टिभल रहेछ होइन। ल साथीहरू, यो चाहिँ हामी बालाजु चोकमा छौँ अहिले, ठ्याक्कै बालाजु चोकमा छौँ। चोकभन्दा यतापट्टि नयाँ बजारतिर है, पेट्रोल पम्पको अगाडि चक्रपथ पेट्रोल फ्युल सेन्टरको अगाडि आइपुगेका छौँ। ठमेलमा भयङ्कर जाम छ है। ठमेलबाट त्यो मल्ल होटलको अगाडिबाट भित्र छाया सेन्टर छिर्न दिँदैन, अनि जाम छ भयङ्करै। त्यही भएर म चाहिँ त्यता जाउँ कि नजाउँ भएर बसिरहेको छु है। अब ठमेलतिर चाहिँ भयङ्कर चहल पहल छ आज होइन। अब क्रिसमसको इभ हो रे आज। अब अलिकति भोलि आजभन्दा भोलि अलिकति होला कि चर्चहरूमा चाहिँ अब रमाइलो समाइलो गर्ने भनेको आज नै हो। अनि आज जो जाममा फसेँ नि, 1.5 घन्टा चाहिँ जाममा फसेँ, तनाव भयो नि मलाई आज। जाममा फसेर तनाव भयो है। आइरहेको छ यार पवित्र नगर बाजेको शिव, कहाँ जानु यतिखेर, अब घर जाने बेला भइसक्यो, अब काम छैन गएर यतिखेर। अनि यसरी काम छैन है। आज त्यो ठमेलको दुईवटा बाटो ब्लक भयो कि, एउटा अमृत साइन्स क्याम्पस अगाडिको त्यो मल्ल होटलबाट भित्र छाया सेन्टर निस्किने बाटो, अनि यता चाहिँ बाटो त खुल्ला थियो होइन, तर त्यो स्टेज बनाइदियो सञ्जयको अगाडि चाहिँ स्टेज बनाएको छ। अनि त्यही भएर के भन्छ, त्यही भएर चाहिँ तपाईँको चाहिँ त्यहाँ जाम भयो कि यसरीसम्म देख्न सक्नुहुन्छ जाम भइरहेछ, पुरै जाम छ, डेन्जर जाम छ, डेन्जर हो। उता फेस्टिभल भएर पुरै बाटो ब्लक छ उता है। अब क्रिसमस इभ यता उता भनेर सब मान्छेहरू अब त उता छिर्न पनि दिएको छैन। अघि त बरु दिइरहेको थियो होइन सञ्जय घोष जानेतिर, यता केशर मल भएर, अब त्यो पनि दिइरहेको छैन होइन। अहिले त बन्द रहेछ। अब चार्ज सार्ज त छ मेरो होइन, गाडी राखेको भए त हुन्छ, तर मलाई पनि थकै लाग्यो आज चाहिँ, हल्का थकै लाग्यो। अब घरतिर गएर भक्कलक्कै सुत्दिने हो, अरू केही नगर्ने, सुत्ने काम मात्रै हो आज। खाना खाने काम पनि बन्द अब आज मेरो। ओहो त्रिदेवी थकाली त जय जय आएको थियो त, जय दामी थियो हौ साथी, दामी थियो नि होइन। अब लग्यो लगोस्, छोडिदिउँ। अनि के भन्छ, अब ठमेलमा त ठिकै ठिकै थियो। अनि 1.5 घन्टा जति जाममा फसेर मेरो आज पनि डामाडोल भयो। 7,000को मेरो टार्गेट थियो, 7,000 त सक्सेस भएन है, त्यो धेर थोर भयो। अब आजको चाहिँ त्यो म खुलाउन्न होइन, सेक्रेटै राखौँ आजको चाहिँ। अनि त्यही हो साथीहरू, निन्द्रा लाग्यो, मेन त निन्द्रा लाग्यो क्या। अब दिउँसो जाँदा ठिकै भयो है, जाम दिउँसो त्यति जाम थिएन आज, फेरि बेलुका एक्कासी जाम भयो, कहाँ गाडी सबै ल्याएर एकैचोटि हालिदिए जस्तो भयो कि बाटोहरूमा। अनि आज इनड्राइभ हान्यो होला लगभग लगभग 8 राइड जति, याङ्गो हाने 6 राइड, अनि अफलाइन हाने मैले 3-4 टिप अफलाइन हाने आज मैले। अनि अफलाइन 4 टिप जति हाने होला, 3-4 टिप हाने होला सायद त्यस्तै। त्यहाँबाट ढल्को होइन, त्यसपछि फेरि एयरपोर्टबाट यता लोकन्थली, त्यसपछि त्यहीँ 300 रुपियाँ थियो। हो, 4 टिप हानेको छ आज मैले अफलाइन है। अब कमाइ कति भयो भन्ने मोटामोटी तपाईँहरूले गफ अनुमान गर्नु होइन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ है साथीहरू।
ल भिडियो आज मोटामोटी मैले केही कुराहरू गरिनँ, मात्रै सरासर नर्मल भ्लगहरू, नर्मल बाटोको चाहिँ मुभमेन्टहरू होइन, बाटोमा देखेको कुराहरू मात्रै जे हो त्यही मैले राखिदिएँ, त्योभन्दा बढी मैले केही बोलिनँ। आज हल्का थकाइ पनि लाग्यो। अनि मेन त त्यो जामले हो क्या, जामले, त्यो जाम नभइदिएको भइदिए मैले आज मेरो टार्गेट अचिभ गर्थेँ मैले है। मेन त त्यो टार्गेटै मेरो अचिभ भएन कि, 7000 प्लस चाहिँ मेरो टार्गेट थियो होइन, त्यो सम्भव भएन कि। 1.5 घन्टा जामले मेरो सकाइदियो नि, जम्मा 200 250को ट्रिप थियो मेरो, त्यसले टोटल्ली अड्काइदियो कि। भनेपछि अब आफै कुरो बुझ्नु होला होइन, अब मैले के भन्नु गाइज। अनि भ्लगको केसमा पनि मैले त्यही भनिसकेँ, भ्लगको केसमा पनि त्यही हो। अब चाहिँ भ्लग को आजको नर्मल।